शरीरलाई स्वस्थ राख्नु कर्तव्य हो, किनकि शरीर स्वस्थ नभएपछि स्पष्ट स्वास्थ्य हुँदैन र राम्रो स्वस्थ पनि रहन सक्दैन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हो, तपाईँको साथ र सपोर्टले आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनु पर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग निकै महत्त्वपूर्ण शब्दहरू अथवा ती विभिन्न महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। मान्छेको जीवन निकै उत्कृष्ट र राम्रो बनाउँदै बिताउनु पर्ने हुन्छ अथवा राम्रो जीवन जिउने जो कसैलाई पनि अभिलाषा हुन्छ र राम्रो यात्रा गर्नु र सुखी जीवन जिउनु अत्यन्तै महत्त्वपूर्ण पनि हुन्छ। त्यसो भएको हुनाले जीवनमा सबैभन्दा उत्कृष्ट हुन पनि मान्छे नै चाहन्छ। जन्मेदेखि नै मान्छेले के सोध्छ भने म नै उत्कृष्ट हुनुपर्छ, अरूभन्दा राम्रो हुनुपर्छ भन्ने सोच्छ। तर त्यसो हुँदाहुँदै पनि ती मध्येका व्यक्तिहरूमध्ये धेरै मान्छेहरूले आफूलाई फेरि तल गिराउनु पर्ने अथवा तल झार्नुपर्ने अवस्था भइराखेको हुन्छ। जीवन निकै महत्त्वपूर्ण छ। हो, यसैसँग सम्बन्धित रहेर आज हामीले त्यस्ता कुरामा व्यवस्था नगर्नुहोस्। ती व्यवस्था नगर्ने कुराहरू मध्येमा के रहेछन् त? आज मैले 12वटा निकै महत्त्वपूर्ण टिप्स लिएर आएको छु। यो कुरालाई निकै केयर गर्नुहोस्, निकै त्यो कुरालाई खोजनीति गर्नुहोस्, त्यो कुरालाई बचाएर राख्नुहोस्, सम्हालेर राख्नुहोस्। यो कुरा नै विशेष रहेको छ। मैले तपाईँहरूसँग भन्नै पर्छ कि नम्बर 1मा स्वास्थ्यको केयर गर्नुहोस् जहिले पनि, किनभने हामी स्वस्थ हो जे गरे पनि हुन्छ भन्ने हामी सोच्छौँ, तर खासमा त्यसो होइन। आज जवानी छ, हामी जे पनि गर्न तकम तयार छौँ अथवा शरीर स्वस्थ छ, केही फरक पर्दैन भन्ने हामी सोच्छौँ, तर वास्तविक त्यसो होइन। जीवन निकै महत्त्वपूर्ण छ। जीवनमा आफूले सोचे जस्तो ठ्याक्कै जो कसैको भइदिन्न, आज जे छ भोलि त्यो नहुन सक्छ। त्यसैले जीवनमा स्वास्थ्यको केयर अहिले गरियो भने कुनै बेला स्वास्थ्य फेरि बिस्तारै बिग्रदै जाँदा हामी के हुन्छ, कुनै न कुनै ठाउँमा आफूलाई कमजोर फिलिङ गर्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले आफ्नो स्वास्थ्यलाई कहिले पनि व्यवस्था नगरौँ। जीवन निकै महत्त्वपूर्ण छ भन्ने कुरा त मैले तपाईँसँग भनिसकेँ र स्वास्थ्यको केयर गर्दै गयो भने अवश्य पनि भोलि कुनै न कुनै क्षेत्रमा आफू बलियो भएर बस्न सकिन्छ। स्वास्थ्यको केयर नगर्दाखेरि हामीलाई एकैचोटि स्वास्थ्य बिग्रेको हुँदैन, बिस्तारै बिग्रेको हुन्छ। तर आज ठिक छ, भोलि के भयो त नि, हामी ठिकै छौँ भन्ने सोच राखियो भने अवश्य पनि हामी के हुन्छ त, हामी फेल हुने, स्वास्थ्यमा बिग्रदै जाने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले कुनै पनि कुराहरू एकैचोटि आएको हुन्न, बिस्तारै बिग्रेको हुन सक्छ स्वास्थ्य। यो भएको हुनाले हामीले गर्नुपर्ने केयर चाहिँ बिस्तारै भए पनि गर्नुपर्छ भन्ने हो। नम्बर 2मा मैले तपाईँहरूसँग भन्दैछु निकै महत्त्वपूर्ण कुरा, विवाह सेक्स मात्रै नसम्झिनुहोस् अथवा रोमाञ्चक मात्रै नसम्झिनुहोस्। किन त भन्दा विवाह भनेको जीवनभरको लागि हो। हामीले कैयौँचोटि कैयौँ व्यक्तिहरूलाई बिहे पश्चात वास्ता नगरेको देखिन्छ, वास्ता नगरेर आफ्नो जीवन त्यत्तिकै बिताइरहेको देखिन्छ। कैयौँ ठाउँमा केटाले केटीलाई बिर्सेको देखिन्छ, केटीले केटालाई बिर्सेको देखिन्छ, होइन? एकैछिन रमाइलो गर्यो अनि त्यसपछि छोडेको देखिन्छ। वास्तविक त्यसो होइन। यो कुरालाई व्यवस्था कहिल्यै नगरौँ। जीवनभरको सहाराका लागि, जीवनभरका सहारा साथीका लागि ल्याइएको हुन्छ। त्यसो भएको हुनाले जहिले पनि विवाहलाई सेक्सको रूपमा नलिनुहोस्। सेक्समा ल्याइयो भने पक्कै पनि त्यो गन्तव्यसम्म पुगिँदैन, रमाइलोको लागि ल्याइयो भने त्यो गन्तव्यसम्म पुगिँदैन। त्यसो भएको हुनाले विवाहलाई धेरै लामो समयसम्म, जीवनको अन्तकालसम्म एकले अर्कालाई साथ दिने बाचा र बन्धन गरेर बिहे गरेको हुनाले त्यस्तो कुरालाई कहिले पनि व्यवस्था नगर्नुहोस्। यस्तो कुरालाई कसरी केयर गर्दै जाने यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। नम्बर 3 को कुरा गर्दैछु, जिम्मेवारी बन्नुहोस्। हरेक बेला मान्छे जिम्मेवार बन्दैन, यो कुरालाई पनि केयर गर्नै पर्छ तपाईँ हामीले। व्यवस्था हामी कहिल्यै नगरौँ। जिम्मेवार व्यक्तिले जिम्मेवार बन्नुपर्छ। कुनै पनि राज्य सत्ता सञ्चालन गरिरहँदा राज्य सत्तामा बसेका व्यक्तिहरू कस्तो बोल्ने त्यो कुरा पनि एकदम ध्यान दिनुपर्छ। कसरी हिँड्ने भन्ने कुरा पनि ध्यान दिनुपर्छ। बोल्दैमा त्यस्तो कुनै अप्ठ्यारो हुँदैन, बोल्दैमा त्यो कुनै गाह्रो शब्द होइन, तर त्यसले कति असर पार्छ त्यो कुरा एकदम ध्यान दिनुपर्छ। मानौ तपाईँ परिवारको अभिभावक हो अथवा बुवा हो, आमा हो, तर तपाईँले जे गरे पनि हुन्छ, मैले जे गरे पनि हुन्छ, आफूभन्दा मुनिका छोराछोरी भाइ बहिनीहरूले त्यसो नगरून् भन्न तपाईँ चाहनुहुन्छ भने तपाईँले नै नगर्ने हो, हामीले नै नगर्ने हो। ठिक छ, म चुरोट पिए केही फरक पर्दैन, मेरा छोराछोरीले नपिए भइगयो नि भन्ने सोचका साथ त्यसरी अगाडि बढिरहँदाखेरि आफ्ना छोराछोरी पनि त्यसै गरेको देखिन्छ। हो, त्यसो भएको हुनाले घरको अभिभावक अथवा लिडरसिप गर्ने व्यक्ति जहिले पनि आफूलाई जिम्मेवार बनाउनुपर्छ। सङ्घ संस्थाको व्यक्ति पनि जिम्मेवार हुनुपर्छ। त्यसो भएको हुनाले जिम्मेवारी बन्नका लागि हामी जहिले रेडी हुनुपर्छ। त्यसै गरी नम्बर 4 को कुरा गर्दैछु, आफ्नो लक्ष्य सुरुवात होइन अन्त्य पनि गर्नुहोस्। किनभने आफ्नो लक्ष्य सँगसँगै जस्तै कुनै पनि कुरामा तपाईँ कतै जाँदै हुनुहुन्छ भने त्यो सुरुवात मात्रै होइन, अन्त्य पनि गर्ने। कैयौँ मान्छेले के गरिराखेका हुन्छन् भने आफ्नो काम थालनी गर्छन्, काम थालनी गरिसकेपछि उनीहरूले आफूलाई फेल गराउँछन्, आफू रेगुलर त्यो कुरामा लाग्दैनन्, एकछिन रेडी गर्छन् र त्यसको अन्त्य के हो त्यो खोज्दै खोज्दैनन् र त्यसरी नै आफूलाई फेल गराउँदै जान्छन्। कुनै पनि कुरा, कुनै पनि कामहरू हामीले गरिसकेपछि त्यसको सुरुवात गरिन्छ भने त्यसको अन्त्य पनि गर्न जान्नुपर्छ, त्यसको अन्त्य पनि गर्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि कामको सुरुवात गरिसकेपछि त्यसको अन्त्य गरियो भने कुनै पनि कुराहरूमा सक्सेस भइन्छ अथवा सफलतम जीवन जिउन सकिन्छ। फर इक्जाम्पलको लागि तपाईँले मकै रोप्नुभयो भने मकै मात्रै रोपियो तर त्यसको कोसा फलै खान पाइएन भने त्यसको मजा हुँदैन। त्यसो भएको हुनाले रोपेर मात्रै हुँदैन, त्यसको पूर्ण रूपमा फल पनि पाक्ने गरी जान सक्नुपर्छ। त्यसो भएको हुनाले लक्ष्य सुरुवात मात्रै नगर्नु, लक्ष्यका लागि सुरुवात गरेर कहिले पनि त्यसको अन्त्य हुँदैन। त्यसलाई रेगुलर रूपमा ध्यान दिऊ, रेगुलर रूपमा आफूले खोजी नीति गरौँ, अनि मात्रै त्यहाँ पुगिन्छ। त्यसै गरी नम्बर 5 मा मैले भन्दैछु, अर्को छ सही ठाउँमा के गर्ने त, लगानी गर्ने है। एउटा लगानी किन गर्ने त, यो कुरालाई हामीले कहिले पनि केयर गरौँ है, व्यवस्था नगरौँ। किन त भन्दा पैसा सही ठाउँमा लगानी गर्न सकेन भने पछि गएर हामीलाई त्यही पैसाले के गर्छ, लात मार्ने दिन आउँछ। एउटा भनाइ छ क्या, पहिला तिमीले मलाई सेभ गर्यौ भने भोलि म तिमीलाई गर्नेछु भन्छ क्या पैसाले। त्यसो भएको हुनाले जहिले पनि पैसा भन्ने चिज, पैसाले कसरी सेभ गर्ने, आज गर्यो भने भोलि उसले गर्दो रहेछ। त्यसो भएको हुनाले जहिले पनि आज हामी सेभ गरौँ, आजको लगानी भोलिको उपलब्धि हुने भएको हुनाले जहिले पनि हामीले कमाएको पैसा होस् या कतैबाट आएको पैसा होस्, त्यो पैसालाई सही ठाउँमा हामीले के गर्नु पर्यो त, सेभ गर्नु पर्यो, सुरक्षित राख्नु पर्यो। अनि मात्रै हामीले त्यसरी आफ्नो जीवनमा कुनै न कुनै बेला काम लाग्ने बेला त्यो पैसा निकालेर काम गर्न सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि पैसालाई सही ठाउँमा लगानी गर्ने वातावरणका साथ अगाडि बढौँ र त्यही कन्सेप्टका साथ अगाडि बढ्यो भने अवश्य पनि आज हामीले सेभ गर्छौँ, भोलि हामीलाई उसले सेभ गर्छ। हेर्नुहोस्, नम्बर 6 को कुरा गर्दैछु, बुवा आमालाई अपमान कहिल्यै नगर्नुहोस् होइन। किन नगर्नुहोस्? एउटा भनाइ छ क्या, जननी जन्म भूमिसे स्वर्गादपि गरीयसी, जन्मेको जमिन र आफ्ना आमा बुवालाई कहिले पनि घृणा नगर्नुहोस्। किन त भन्दा पैसा सही ठाउँमा लगाए त्यो आफ्नो ठाउँमा छ, भोलि कमाउन सकेला त्यो आफ्नो ठाउँमा छ, बुवा आमालाई कहिले पनि हामी पाउन सक्दैनौँ। त्यसो भएको हुनाले बुवा र आमालाई जहिले पनि सम्मान गर्नुहोस्, यो कुरा कहिले पनि बेवास्ता नगर्नुहोस् होइन। यसरी बेवास्ता गरिरहँदाखेरि, बुवा आमालाई अपमान गरिरहँदाखेरि कतै न कतै हामीले गर्न खोजेको कुरा के हो, बुवा आमाले जन्म दिइसकेपछि हामीले उनीहरूलाई सेभ गर्ने कुरामा पनि ध्यान दिनुपर्छ, हामीले पनि उनीहरूप्रति जान्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले बुवा आमालाई कहिले पनि आदर सम्मान गर्नुहोस्, अपमान कहिले नगर्नुहोस्। हामीले जस्तो गर्यौँ छोराछोरीले पनि त्यसै सिक्छन्। त्यसो भएको हुनाले यसै कुरासँग सम्बन्धित एउटा अत्यन्तै मिठो कथा तपाईँहरूसँग जोड्दैछु। एक दिनको कुरा हो मित्रहरू, बुहारीले ससुरालाई गाली गर्दै थिए, भयो म तिम्रो बुवासँग बस्न सक्दिनँ, म तिम्रो बुवाले खाना खाँदाखेरि पनि कति जुठो खसाल्छन् होइन, त्यति भात खसाल्छन् त्यो टेबलमा, यी यावत कुरा बुहारीले गर्छिन्। यतातिर छोरोले सुनिराखेको हुन्छ। त्यसपछि बुहारीको श्रीमानलाई त्यसरी भनिसकेपछि श्रीमानले बुवालाई अर्को टेबलमा बस्नका लागि अबदेखि त्यो खालको तयारी गर्छन् उनले। त्यसपछि बुवाको लागि छुट्टै कोठा र बुवा बस्न खानको लागि छुट्टै कोठा राखिदिएका हुन्छन्। किनभने बुवा निकै बुढो भएको हुनाले उनको हात काम्दै काम्दै उनले भात खाँदै गर्दाखेरि, खाना खाँदै गर्दा कैयौँ ठाउँमा त्यो खानाहरू खस्ने गर्थ्यो। त्यसपछि बुवालाई जब पल्लो कोठामा लगेर राखियो र उनलाई खाना दिनको लागि त्यही कोठा युज गर्न भनी बुहारी र बुवाले गरेको देखेर त्यो बाजेको नाति अथवा त्यो छोरा, उनीहरूको छोराले चाहिँ देख्छ र बुवालाई भन्छ, बुवा म पनि त्यो अहिलेको कोठा छ नि बुवा, त्यसलाई चाहिँ हामीले भत्काउनु हुँदैन है, पछि गएर तपाईँ पनि बुढेसकालको बेला त्यही कोठामा बसाउला नि है खाना खुवाउँदा भनेर जब छोराले भन्यो, त्यसपछि बुवाको दिमागमा चेत खुल्यो। हेर्नुहोस्, दिमागको त्यो।
ताला खुल्यो। त्यसपछि उसले महसुस गर्यो, साँच्चीकै मैले त गल्ती गरिरहेछु भनेर फेरि पुनः आफ्नो बुवालाई आफूहरूसँगै बसेर खानको लागि आग्रह गर्दै सँगै बसेर खान सुरु गरे। हेर्नुहोस्, त्यसो भएको हुनाले आमा र बुवालाई अपमान गरियो भने हामीलाई एकैछिन त मजा आउन सक्छ। हाम्रा छोराछोरी, हाम्रा मुनिका भाइ बहिनीहरूले हामीलाई हेरिराखेका हुन्छन्, हामीले कस्तो व्यवहार गर्यौँ त्यो कुरा पैँचो हुन्छ भनिन्छ नि। अर्को जुनी पाउँछौ तिमीले फल भनेको छ, तर त्यसो होइन। अहिलेको युग भनेको अहिलेको युगमै पाउने युग भएको हुनाले हामी यसरी अगाडि बढ्नुपर्छ। त्यसै गरी नम्बर 7 मा मैले तपाईँहरूसँग भन्दैछु, किन व्यवस्था नगर्नुहोस् त्यो कुरा। निराशामा कहिले पनि त्यो कुरामा व्यवस्था नगर्नुहोस्। किन भन्दा किन निराश बन्यो मान्छे, किन निराश हुँदैछ त्यो कुराको केयर गर्नुहोस्। निराशा भनेको एकदमै नराम्रो चिज हो। जब एउटा भनाइ छ, चिन्ता, निराशा, डर भनेका एकदमै गलत चिज हुन्। त्यसैले एउटा भनाइ छ कि चिन्ताले चितासम्म पुर्याउँछ भन्ने कुरा हामीले योभन्दा अगाडि पनि कथा सुनाइसकेका छौँ मित्रहरू। त्यसैले निराश कहिल्यै नहुनुहोस्। जीवनमा आफू अगाडि बढ्नु छ भने निराश भएर अगाडि बढ्ने होइन। त्यसै गरी नम्बर 8 मा जीवनमा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ भन्ने सोच्नुहोस्। किनभने हामीले यस्ता कुरामा व्यवस्था नगरौँ। किन भन्दा जीवनमा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ भन्ने कुराहरू हामी बुझ्ने गरौँ। जीवनमा सोचे जस्तो जो कसैको हुन्न, त्यसो भएको हुनाले यस्ता कुरामा पनि हामी केयर गरौँ। नम्बर 9 मा मैले भन्दैछु, मान्छेको प्यारो कहिले बन्न सकिन्न सोच्नुहोस्। यो कुरा चाहिँ एकदमै व्यवस्था नगर्नुहोस् यस्ता व्यक्तिलाई, होइन, जसले चाहिँ मलाई वास्ता गरेन, उसले मलाई प्यार गरेन, उसले माया गरेन, यस्तो कुरामा चाहिँ तपाईँ केयर गर्नुहोस्। किन भन्दा किन गरिएन त, होइन, यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। मान्छेको प्यारो कहिल्यै पनि बन्न सकिँदैन भन्ने कुरा चाहिँ हामीले सोच्नै पर्छ। सत्य कुरा यो हो। तपाईँ जहाँ जानु छ त्यो यात्रा चाहिँ, त्यो गन्तव्य चाहिँ तयार गर्नुपर्छ। नम्बर 10 मा काम आफ्नै होइन परिवारलाई समय दिनुहोस्, काम मात्रै होइन। हेर्नुहोस्, हो यो कुरामा कहिले पनि व्यवस्था नगर्नुहोस् र केयर गर्नुहोस् यस्ता कुरामा कि कामलाई मात्रै गर्दाखेरि व्यवस्था परिवारलाई नगरेको हुनसक्छ। त्यसो भएको हुनाले काम मात्रै होइन परिवारलाई पनि समय दिनुहोस्। बेला बेला के छ कसो छ यी यावत कुराहरू सुनाउनुहोस्। आफ्नो घर परिवारसँग दुःख सुखका कुरा गर्नुहोस्। आज के गर्दै दिन बित्यो, भोलि के गर्ने, यस्ता कुरा चाहिँ एकदमै खोजी गरौँ। यो खोजी गऱ्यो भने अवश्य पनि परिवार राम्रो हुने गर्छ। भने नम्बर 11 मा संसार चेक एन्ड ब्यालेन्सको रूपमा लिनु संसारलाई, किनभने संसार यही कुराले चलिरहेको छ, चेक एन्ड ब्यालेन्सको रूपमा चलिराखेको छ। त्यसो भएको हुनाले हामीले आफूलाई केयर गर्दै र व्यवस्था कतिपय नगर्ने कुरामा चाहिँ व्यवस्था नगर्ने कुरामा पनि यो एउटा पर्छ। संसारसँग सँगै चेक एन्ड ब्यालेन्सको रूपमा हेर्नुपर्छ भन्दै अन्तिममा छ, पदमा सधैँ रहिँदैन। यो कुरा चाहिँ एकदमै ध्यान दिउँ। पद पैसा त साधन हुन् भन्ने बुझ्नुहोस्। यो कुरा एकदमै तपाईँ हामीले केयर गर्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले पद सधैँ रहँदैन र पैसा र साधन त हो भन्ने बुझ्नु पर्ने हुन्छ। त्यसो भएको हुनाले पैसा र पद चाहिँ एकदमै साधनको रूपमा लिँदै आफूलाई अगाडि बढाउने कोसिस गर्नुहोस् भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, सबैमा सेयर गरिदिनु होला। हाम्रा अत्यन्तै महत्त्वपूर्ण कुराले कसैको जीवन बदलिन्छ भने हामीले किन यस्ता कुराहरू सेयर नगर्ने, होइन? त्यसो भएको हुनाले आजैका दिनदेखि यस्ता कुरामा हामी व्यवस्था नगर्दै आफूलाई केयर गर्दै अगाडि बढौँ। आजको यो श्रृङ्खला जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।